प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकले साउन 23 गते कैलाली कारागार परिसरभित्र भएको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानूनी कारवाही गर्न र पीडितलाई नियम अनुसार क्षतिपूर्ति उपलब्ध गराउन हुने आवश्यक प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकले अन्य विभिन्न कारागारहरूमा समय समयमा हुने गरेका यस्ता झडप तथा कुटपिटका घटनाहरू दोहोरिन नदिन र कारागार प्रशासनलाई थप जिम्मेवार बनाउन समेत गृह मन्त्रालयलाई निर्देशन दिएको छ भने कैदी बन्दीलाई श्रम र उत्पादनमा जोड्ने जस्ता विषय सहितको आवश्यक रणनीति तय गरी प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिएको समिति सभापति विमला सुवेदीले जानकारी दिइन्। त्यस्तै कारागारमा रहेका कैदीबन्दीहरूको अपराधको प्रकृति, बन्दीको संख्या र स्वभाव अनुसार फरक फरक ब्लक र कारागारमा राख्ने व्यवस्था गर्न समेत समितिले निर्देशन दिएको छ। त्यसैगरी कारागारभित्र आवश्यक भौतिक संरचनाहरूको थप निर्माण गर्न तथा प्रत्येक प्रदेशमा एकवटा नमुना कारागार निर्माण गर्न पनि सरकारलाई निर्देशन दिएको सभापति सुवेदीले जानकारी दिइन्।
कैदीबन्दीहरूलाई श्रम र उत्पादनसँग जोड्ने जस्ता विषयहरू सहितको आवश्यक रणनीतिहरू तय गरी प्रभावकारी कार्यान्वयन गर्न, कारागार प्रशासनको सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित नीतिगत, कानुनी तथा संरचनागत प्रबन्धहरूमा समसामयिक सुधार गर्न, कारागारभित्र आवश्यक भौतिक संरचनाहरू थप निर्माण गर्न एवं प्रत्येक प्रदेशमा कम्तीमा एक एकवटा नमुना कारागार निर्माण गर्न, क्षमताभन्दा बढी कैदीबन्दी राख्न नपर्ने अवस्था सुनिश्चित गर्न, कारागारहरूको सुरक्षा व्यवस्थालाई प्रविधि मैत्री, सक्षम तथा सबल बनाउन र देशैभरिका कारागारहरूलाई मानव अधिकार मैत्री बनाउँदै सुधार गृहको रूपमा विकास गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन गर्ने।
बैठकमा गृहमन्त्री रमेश लेखकले कैलाली कारागारमा भएको घटनाको छानबिन गर्न समिति गठन भएको भन्दै त्यसको रिपोर्टका आधारमा सत्य तथ्य बाहिर आउने जानकारी दिए। कैलाली कारागारभित्र भएको घटनामा कुनै हतियार नभई त्यहीँ रहेका इँटा ढुङ्गाहरूको प्रयोग भएको देखिएको उनले बताए। गृहमन्त्री लेखकले समग्र कारागारको भौतिक पूर्वाधारको अवस्था कमजोर रहेको देखिएको भन्दै सुधार गर्दै अघि बढ्नुपर्नेमा जोड दिए।
कारागारसँग भौतिक पूर्वाधारको विषय त जोडिन्छ नै, भौतिक पूर्वाधारका सँगसँगै सुरक्षाको विषय छ, मानिसको स्वास्थ्यको विषय छ, उसको चिकित्सासँग सम्बन्धित कुरा होला, शारीरिक स्वास्थ्यसँग, खेलकुदसँग र श्रमसँग जोड्ने कुरा, यावत कुराहरू छन्, मानवाधिकारका कुराहरू छन्। त्यसकारण यो समग्रमा नै कारागारको विकास गर्ने र कारागारमा बस्नु परेका कैदीबन्दीहरूलाई मानवोचित व्यवहार हुने, मानवोचित ढङ्गले त्यहाँ बस्ने र फर्किसकेपछि समाजमा उचित ढङ्गले पुनर्स्थापनको वातावरण बन्नुपर्ने लगायतका कुराहरू जोडिन्छन्। यो सबै कुरामा हामी संवेदनशील छौँ, गम्भीर छौँ, त्यो कुरा गरिराखेका छौँ। खालि मैले आग्रह गर्न खोजेको के हो त भन्दाखेरि कतिपय भौतिक पूर्वाधारका अभावका कारणले, कतिपय बजेटको सीमितताका कारणले हामी चाहेका जति धेरै सुधारका कामहरू गर्न सकिराखेका छैनौँ।
गृहमन्त्री लेखकले कैदीबन्दीको मानवाधिकारलाई ध्यान दिँदै कारागारको विकास गर्ने र कैदीबन्दी फर्किएपछि समाजमा पुनर्स्थापित हुने वातावरण बनाउने कुरामा सरकार संवेदनशील रहेको धारणा राखे।